प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा राखेको विश्वासको मत सम्बन्धी प्रस्ताव उप छलफल भइरहँदा संसद बाहिरका नागरिकहरूले ओली नेतृत्वको सरकार बनेको देश र जनताका लागि नभई सत्ता स्वार्थ र भ्रष्टाचारलाई छायामा पार्न खोजेको स्पष्ट भएको बताएका छन्। सरकारले भ्रष्टाचारमा मुछिएका नेपाली कंग्रेस र नेकपा एमालेका नेता तथा कार्यकर्तालाई जोगाउने भन्दा अरू केही पनि काम गर्न नसक्ने सर्वसाधारण नागरिक गोपाल कोइरालाको भनाइ छ।
भ्रष्टाचार नियन्त्रण त कहिले पनि हुँदैन। सुरुदेखि नै यो चलनमा ल्याइसकेछ उहाँहरूले, आफूलाई जोगाउनको लागि, जनतालाई दुख दिनको लागि पटक पटक गभर्मेन्ट बदल्नु हैन। त्यसपछि के छ, उहाँको शिक्षामा कुनै ध्यानै छैन, स्वास्थ्यमा ध्यानै छैन। आज हाम्रो अर्बौँ रुपियाँ सालभरिमा करिब 100 अरब रुपियाँ शिक्षा जगतमा गइरहेछ। जुन यहाँ एफिलिएसन छ दिएको कलेजहरूलाई बन्द गर्ने र यहाँका ब्युरोक्रेट्स, प्रधानमन्त्री, मन्त्रीहरू मिलेर चाहिँ विद्यार्थी कन्सल्टेन्सी मार्फत बाहिर पठाउने यो बडा अनुचित कार्यहरू भइरहेको छ।
एमाले र काङ्ग्रेसलाई हेरिरहेका छौँ, भोगिरहेका छौँ होइन। मलाई लाग्दैन उहाँहरूले त्यस्तो गर्नुहुन्छ भनेर। तर पनि अब मलाई चाहिँ कुनै शर्तमा पनि उहाँले त्यस्तो गर्नुहुन्छ वा यो सरकारले नै अहिले नै भ्रष्टाचार नियन्त्रण र जनतालाई सुशासन, महँगी यो सब कुराहरूमा केही गर्ला जस्तो चाहिँ लाग्दैन मलाई।
दायाँ बायाँको त जग्गाहरू छ नि, नेपाली भूमिहरू त्यो हजारौँ हजार चाहिँ मतलब हेक्टरहरू, ती चाहिँ अब त्यो सिमानाभन्दा त अब भारत र नेपालको सिमाना त्यहाँ बसेपछि त त्यो त भारततिर गयो नि। ती कुराहरू चाहिँ यिनीहरूलाई चाहिँ केही अड्कल छैन, केही अब जनतालाई चाहिँ मतलब होइन भुइँया बनाएका छन् होइन।
त्यस्तै अर्का सर्वसाधारण नागरिक कमल प्रसाद उपाध्यायले ओली सरकारबाट देशमा आर्थिक सुदृढीकरण, सुशासन कायम, कूटनीतिक सम्बन्ध र भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर आशा गर्ने कुनै पनि ठाउँ नरहेको बताउनु भएको छ। एमाले र कंग्रेसले केवल सत्ता स्वार्थ र भ्रष्टाचार ढाकछोप गर्नका लागि नयाँ सत्ता समीकरण गरेको उहाँको दाबी रहेको छ। विचार र सिद्धान्त मिलेर बनेको सत्ता समीकरण नभएका कारण एमाले र कंग्रेस बीचको गठबन्धन जुनसुकै बेला पनि भत्किन सक्ने उहाँको भनाइ छ। साथै प्रदेश अहिले राजनीतिक दलको भर्ती केन्द्र जस्तो भएको बताउँदै उहाँले प्रदेश खारेज गर्नुपर्ने समेत बताउनु भएको छ।
यो भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने कुरा त जुन प्रधानमन्त्री भयो, जुन पार्टीको सरकार भयो, ऊ पार्टीले भन्छन् नै। तर आफ्नो पार्टीको चाहिँ नेताले, कुनै नेताले भ्रष्टाचार गर्यो भने उसलाई चाहिँ बचाउनको निमित्त मात्रै लाग्छन्। भ्रष्टाचार गरेकोलाई चाहिँ कारबाही गर्ने, जेल हाल्नेदेखि लिएर चाहिँ यस्तो चाहिँ नेपालको सन्दर्भमा हुँदै भएको छैन। यसलाई चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ भन्न सकिँदैन।
हिजोको दिनमा पचासौँ वर्षभन्दा 60-70 वर्ष भइसक्यो भारतले उपयोग गरेको जग्गा चाहिँ उहाँले आफ्नो चाहिँ सेनाहरू आफ्नो चाहिँ कब्जा जमाएर बसिसकेको चाहिँ अवस्था छ। त्यो अहिले सानोतिनो कुराले, सानो चाहिँ यो पहलले गर्दा सम्भव लाग्दैन मलाई यो कुराहरू। यो सम्भव हुने कुरा गर्नुपर्छ होइन, नसम्भव हुने कुरा गर्नु हुँदैन। यो दुई देश बिचको कूटनीति पहलमा जानुपर्छ अनि शक्तिको आडमा हुँदैन। अनि दुई देशको कूटनीति पहलमा गयो भने बल्ल चाहिँ चुसे नक्सा चाहिँ पारित होला। अनि कालापानी लिपुलेखदेखि लिएर लिम्पुवाधुरादेखि लिएर ती नक्सा फर्किने सम्भावना पक्कै छ। होइन भनेपछि यस्तै हो भनेपछि यो महिनाको महिना सरकार बदल्ने हो भने भारतले जे चाहे चाहिँ नेपालमा हुन्छ।
उहाँहरूकोबाट त अब अपेक्षा केही छैन मलाई। अरूको चाहिँ के छ थाहा छैन, तर मलाई चाहिँ केही छैन है। अहिलेसम्म चाहिँ मलाई चाहिँ केही पनि छैन।
त्यसैगरी गणेश बस्नेतले ओली नेतृत्वको सरकारले जसरी नेपालको भूभाग समेटेर नयाँ नक्सा बनाएको जसरी सजिलै भारतसँग नेपालको भूमि फिर्ता लिन नसक्ने पनि बताउनु भएको छ। सरकारले विश्वका सबै देशसँग कूटनीतिक सम्बन्ध सुदृढीकरण गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ।
विदेश नीति परराष्ट्र नीतिमा राष्ट्रियता भन्ने कुरो हुनु पर्यो नि। राजनीतिक दलहरूमा राष्ट्रियता भन्ने कुरा चाहिँ छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले विदेश नीतिको सम्बन्धमा यो सरकारले र नेपालका राजनीतिक दलहरूले केही परिवर्तन ल्याउलान्, केही गर्लान् भन्नु पनि त्यो सोच्नु पनि सम्भवतः सायद त्यो आकाङ्क्षा राख्नु, त्यो सपना बुन्नु पनि नेपाली जनताको सायद त्यो कल्पना मात्रै होला।
केपी ओलीले सुखी नेपाल समृद्ध नेपाल जो केपी ओलीको जो आह्वान छ यो चाहिँ उहाँले चाहिँ पुरा गर्नुपर्छ। किनभने नभए केपी ओलीले र चाहिँ नेपाली काङ्ग्रेस र एमाले चाहिँ यो देशमा सुशासन, विकास, समृद्धि ल्याएन भने अरू सानातिना पार्टी अब ल्याउने सवालै भएन।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत प्राप्त गरे पनि देश र जनताका लागि के कति काम हुन्छ हेर्न बाँकी नै छ। विगतका सरकारले जनता र देशका लागि इमान्दार भएर काम नगरेको हुनाले पनि नागरिकहरूमा निराशा बढ्ने गरेको छ। कुशासनको अन्त्य र सुशासनको प्रत्याभूति भएमा मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको सुधारमुखी भाषण कार्यान्वयन भएको मानिनेछ। जनता टेलिभिजनका लागि क्यामेरामा जेपी श्रेष्ठका साथमा प्रताप सुवेदी र कविता कार्की, काठमाडौँ।